आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। संविधान जारी भएको 9 वर्ष पुरा भएर 10 वर्ष लागेको छ। यो संविधानका कतिपय प्रावधानहरू अहिले पनि कार्यान्वयनमा आएका छैनन्, कतिपय कार्यान्वयनका लागि कानुन समेत बन्न सकेका छैनन्। तर संविधान संशोधनको बहस यतिखेर व्यापक छ। यतिसम्म कि कङ्ग्रेस एमाले संविधान संशोधनको लक्ष्यसहित समीकरण बनाएर सरकार पनि चलाइरहेको अवस्था छ। के अब संविधान संशोधन नभइकन मुलुक अगाडि बढ्न नसक्ने अवस्था भएको, यसको आवश्यकता कति हो लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा पूर्व कानुन मन्त्री गोविन्द बन्दी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
अब के मुलुकमा चाहिँ मुलुक चाहिँ संविधान संशोधनतर्फ गएको हो? यसो बहसहरू सुन्दाखेरि त्यस्तो देखिन्छ।
त्योभन्दा पहिला संविधान दिवसको तपाईँलाई शुभकामना, सबै दर्शकहरूलाई अथवा रिडरहरू जसले यसलाई पढ्नुहुन्छ, पाठकहरू सबैलाई चाहिँ मेरो 10औं वर्षमा संविधान प्रवेश गरेको यो उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब संविधानलाई पहिला हामीले बुझ्न जरुरी हुन्छ। संविधान के हो? संविधान चाहिँ स्टेटको एउटा फिलोसफी हो, स्टेटको प्रमुख कानुन पनि हो, हैन? त्यो राज्य कस्तो खालको हुन्छ भन्ने कुरा संविधानले बताउँछ। त्यसैले संविधानको कार्यान्वयनका विभिन्न चरणहरू हुन्छन्। त्यो संविधान जारी हुन बित्तिकै त्यसका सबै प्रावधानहरू एकैचोटि क्रियाशील कार्यान्वित भइहाल्दैनन्, हैन? आजभन्दा 100 वर्षपछि पनि कार्यान्वयन गर्नुपर्ने र कतिपय कुराहरू 200 वर्ष वा राज्यको जीवनसम्म कार्यान्वयन गर्नुपर्ने कुराहरू संविधानभित्र अन्तर्निहित रहेका हुन्छन्। त्यसैले यो एकदमै संविधानको यो प्रावधान कार्यान्वयन भइहाल्यो अथवा यो सफल भयो यो असफल भयो भन्ने हिसाबले चाहिँ संविधानको बारेमा चर्चा गर्नु वाञ्छनीय हुँदैन। त्यसैले संविधानलाई के भनियो भने कि संविधान is a legal living document, एउटा जीवित दस्तावेज हो र यो आवश्यकता अनुसार संशोधन हुन सक्छ। आवश्यकता अनुसार यो संशोधन हुन नसक्ने होइन, संशोधन हुन सक्छ। तर त्यो आवश्यकता हामी कसरी पहिचान गर्छौँ? संशोधनको आवश्यकता पहिचान गर्ने तरिका के हो भन्दा अरू मुलुकहरूमा संविधानको संशोधनहरू जसरी भए र हाम्रै मुलुकमा पनि विगतमा संविधानको संशोधनहरू अथवा नयाँ संशोधनहरू, नयाँ संविधानहरू जारी गर्नु पर्ने अवस्था जसरी आयो, त्यसको आधारमा हेर्दाखेरि के हुनुपर्छ भने संविधानका आधारभूत संरचनाहरू नै काम लाग्ने देखिएन भने संविधान परिवर्तन नै गरिन्छ। बेसिक स्ट्रक्चर जस्तो हामीले 47 सालको संविधानमा टु पिलर सिस्टम अथवा मल्टिपार्टी डेमोक्रेसी र किङसिप, हैन? अब प्यालेस पनि थियो, कन्स्टिट्युसनभित्रै थियो, मल्टिपार्टी डेमोक्रेसी पनि थियो, बहुदलीय प्रजातन्त्र तथा राज संस्था। तर त्यो बेसिक स्ट्रक्चरमै चेन्ज गर्ने नेपाली जनताले आन्दोलन गरेको कारणबाट नेपाली जनताहरूले सशस्त्र युद्धमा समेत भाग लिएर त्यो संविधान परिवर्तनको अभिव्यक्ति दिएको कारणबाट अन्ततोगत्वा गर्नु के पर्यो भने यो 47 सालको संविधानलाई रिप्लेस गरेर अहिलेको नेपालको संविधान हामीले जारी गर्नु पर्यो। त्यो एउटा प्रक्रिया भयो, बेसिक स्ट्रक्चर, त्यसको आधारभूत संरचनामा परिवर्तन गर्नु पर्दा
अथवा यस्ता सातौँ संविधान, यस सातौँ पटक यस्तो गरी आधारभूत रूपमै परिवर्तन भयो होइन।
आधारभूत रूपमा परिवर्तन संविधान धेरै पटक भएको छ। तर यो पटकको संविधान चाहिँ योभन्दा अगाडि भएका सबै संविधानका आधारभूत परिवर्तनहरूलाई पनि संस्थागत यसले गरेको छ। 2007 सालमा भएको जनक्रान्तिले जे खालको राज्य व्यवस्थाको कल्पना गरेको थियो, त्यो राज्य व्यवस्था निर्माण गर्ने क्रममा 15 सालको संविधानमा केही कुरा राखियो, कतिपय कुरा राख्न सकिएन त्यहाँ, किनभने त्यहाँ पनि कम्प्रोमाइजमा त्यो डकुमेन्ट बन्यो र जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले त्यो संविधान बनाउने कुरामा भाग लिए तापनि संविधान निर्माणकै लागि प्रतिनिधिहरूको चयन गरिएको थिएन। जस्तो प्रमिस गरिएको थियो राजा त्रिभुवनले, जति बेला उहाँले देशमा प्रजातन्त्र आएको घोषणा गर्नुभयो, अब जनताद्वारा संविधान निर्वाचित प्रतिनिधिहरू जनताद्वारा संविधान निर्माणको लागि संविधान सभाद्वारा संविधान निर्माण गरिनेछ भन्ने कुरा उहाँले भन्नुभएको थियो। राजा त्रिभुवन दिवंगत हुनुभयो। राजा महेन्द्रले त्यो कमिटमेन्ट पुरा गर्नेतिर नगएर प्रतिनिधि सभाबाट संविधानलाई अप्रुभ गराउने र रोयल सिल अथवा त्यसले राजालाई प्रमाणीकरण गर्ने तहमा गइयो। 15 सालको संविधान आयो, त्यो पनि टिक्न सकेन। 17 सालमा एउटा खालको राजनीतिक घटनाक्रम भयो, त्यसले 19 सालको संविधान ल्यायो। त्यो 19 सालको संविधानको आधारभूत संरचनामै चेन्ज गरियो। आधारभूत संरचना भनेको टु पिलर सिस्टम त रह्यो, तर सो बाहेकको अरू कुराहरूमा किङको पावरलाई चाहिँ काट्ने र अदालतको पावर बढाउने, जनताका अधिकारहरूलाई बढी मौलिक हक अन्तर्गत लेख्ने काम गरेर हामीले 47 सालको संविधान ल्यायौँ। तर 47 सालको संविधान पनि 5 वर्ष नपुग्दै त्यो संविधानका आधारभूत संरचनामा परिवर्तनको माग राखेर आन्दोलन सुरु भयो। पहिला माग राखियो होइन, 40 बुँदे हामी भन्छौँ नै, त्यति बेलाको नेकपा माओवादीले त्यो कुरा सुरु गर्यो। अनि त्यो प्रकारान्तरले कहाँ पुग्यो भन्दाखेरि त्यो संविधानमा भएका 47 सालको संविधान पनि त्यसलाई पनि अतिक्रमण गरेर होइन, राजाले शासन आफ्नो हातमा लिइसकेपछि के भयो भने त्यो जुन त्यो 47 सालको संविधानका पक्षधर शक्तिहरूले पनि त्यो खालको बेसिक स्ट्रक्चरबाट अब चाहिँ नेपाललाई चलाउन सकिँदैन भन्ने उहाँहरूलाई लाएर त्यो आन्दोलन र सशस्त्र द्वन्द्व होइन ले के गर्यो भन्दाखेरि अर्को नयाँ संविधानको माग गर्यो, जुन 7 सालमा राजा त्रिभुवनद्वारा जे कुरा भनिएको थियो त्यो अनुसार संविधान निर्माणकै लागि प्रतिनिधिहरूको चयन भयो र त्यसबाट हामीले यो संविधान प्राप्त गरेका छौँ। र यो संविधान प्राप्त गर्दाखेरि हामीले खास गरी दुईटा मेजर कन्स्टिट्युसनल डकुमेन्टहरू भनिन्छ। एउटा विस्तृत शान्ति सम्झौता, त्यसको जगमा चाहिँ यो संविधान आएको छ। अर्को चाहिँ अन्तरिम संविधान 2063। धेरै कुराहरू अन्तरिम संविधान 2063मै राखेको थियो, त्यो पोलिटिकल नेगोसिएसनबाट आएको डकुमेन्ट थियो 63, त्यो अन्तरिम थियो तर पोलिटिकल नेगोसिएसनबाट आएको थियो। त्यसले अङ्गीकार गरेको, त्यो दुईवटा डकुमेन्टले अङ्गीकार गरेको जुन खालको एउटा पोलिटिकल फिलोसफी हो, जुन खालको पोलिटिकल सिस्टम हो, जुन खालको निर्वाचन प्रणालीतर्फ जाने अथवा सङ्घीयतातिर लाने, यी तमाम कुराहरू त्यहाँबाट हामीले यो संविधान बनायौँ होइन। त्यसैले हिस्ट्रीलाई हेर्दा के देखिन्छ भने यो संविधान संशोधन र संविधान परिवर्तनको दुइटै मार्गबाट हामी हिँडेका देख्छौँ। तर यही ठाउँमा अमेरिकन कन्स्टिट्युसनको कुरा गर्ने हो भने झन्डै 300 वर्ष पुरानो अमेरिकन कन्स्टिट्युसन जो चाहिँ परिवर्तन गरिएन, त्यसमा एमेन्डमेन्ट गर्दै गइयो होइन।
संशोधन गर्दै गयो।
भारतकै संविधान हेऱ्यौँ भने नि संशोधनको माध्यमबाट गएको छ। त्यसैले संशोधनले संविधानलाई बलियो बनाउँछ, कमजोर बनाउँदैन। तर संशोधन केमा गर्ने, संशोधन किन गर्ने, किन अब त्यसको औचित्य पहिला प्रमाणित हुनुपर्छ। अहिलेको डिबेटमा मैले देखाएको कुरा के हो भने एउटा संविधानको विद्यार्थी भएको नाताले यो संशोधनको माग चाहिँ तलबाट आउनुपर्छ, बटम अप अप्रोच हो। यो संविधानको प्रावधानले गर्दाखेरि के छ भने जनताको अधिकारहरूको प्रत्याभूतिमा अप्ठ्यारो पर्यो, अथवा यो संविधानको यो प्रावधानले गर्दाखेरि जनताहरूको राइट डिनाइ भयो, उनीहरूलाई चाहिँ इन्कार गरियो होइन। त्यस्तो खालको भइसकेपछि र अनि एउटा जेनरल चलन के हुन्छ भने पहिला त्यसको पुनरावलोकन गर्ने भनिन्छ। संविधानको संशोधनको कुरा उठाउनुभन्दा पहिला संविधानको ओभरअल पुनरावलोकन गरिन्छ। पुनरावलोकनमा चाहिँ यो संविधानको कार्यान्वयनमा देखिएका कठिनाइहरू के के हुन् भनेर त्यसको पहिचान गरिन्छ एक। त्यसपछि त्यो कार्यान्वयनमा देखिएका कठिनाइको आधारमा संविधानमा भएको प्रावधानै संशोधन गर्नुपर्ने देखियो भने त्यो खालको सुझाव आउँछ। त्यो सुझाव फेरि ठुलो डिबेट हुन्छ, नेसनल डिबेट हुन्छ। पहिला रिसर्चबाट आउँछ, त्यो अनुसन्धानबाट आउँछ होइन, अन्तर्क्रियाबाट आउँछ, परामर्शबाट आउँछ, विभिन्न साक्षात्कारबाट आउँछ होइन, विभिन्न रिसर्चको टुलहरू अप्लाई गरेर त्यो आइसकेपछि के गरिन्छ भने त्यसमा डिबेट हुन्छ, नेसनल डिबेट हुन्छ। त्यो डिबेटपछि अनि पोलिटिकल पार्टीहरू पनि त्यो डिबेट मार्फत चाहिँ एउटा ओपिनियन बनाउनु पुग्छन् र अन्तिममा गएर संविधान संशोधनको निम्ति पोलिटिक्स चाहिँ तयार हुन्छ। यो चाहिँ साँच्चै भन्यो भने यो चाहिँ संसारभरि नै चलेको संविधान संशोधन सम्बन्धी प्रक्रियाको अभ्यासबाट यस्तो खालको प्रक्रिया देखिन्छ। तर हामी कहाँ ठ्याक्क उल्टो हो होइन, त्यही भन्दैछु म ठ्याक्क, मैले तपाईँले प्रश्न नसोध्दै तपाईँको प्रश्नको जवाफ सुनाउँछ।
तर अहिले हाम्रो देशमा चाहिँ यो सबै प्रक्रिया भएको छ त।
हामी कहाँ के भयो भने पोलिटिकल एग्रिमेन्ट चाहिँ पहिला भयो संविधान संशोधनको, तर त्यो पोलिटिकल एग्रिमेन्टले के भन्न सकेको छैन भने केमा संशोधन भन्न सकेको छैन, के कारणले संशोधन भन्न सकेको छैन। त्यसैले हामी कहाँ के हो भने बटम अप अप्रोच होइन, टप डाउन अप्रोच गयो होइन। हामीले पहिला पोलिटिकल एग्रिमेन्ट गऱ्यौँ होइन, पोलिटिकल एग्रिमेन्ट गर्नु हुँदैन त्यो बेठीको त म भन्दिनँ, तर पोलिटिकल एग्रिमेन्ट गर्नुभन्दा पहिला गर्नुपर्ने कामहरू सम्पादन नगरिकन पोलिटिकल एग्रिमेन्टको आधारबाट संविधान संशोधनमा गइयो भने त्यसले फेरि निम्त्याउने अर्को एउटा के हो भने फेरि अर्को अस्थिरता वा अर्को कुनै किसिमको भनौँ न त्यो रिसर्च भएको रहन्छ अथवा त्यो आवश्यक रहेनछ होइन, र संविधान चाहिँ पोलिटिकल नेगोसिएसनको आधारबाट संशोधन गरेर पासै गरिएछ भने पनि पिपुल एट लार्जलाई त्यो एक्सेप्ट भएन भने होइन, पिपुल एट लार्जलाई एक्सेप्ट हुनु पऱ्यो नि त, भएन भने त्यसले फेरि के गर्ने भने अर्को विद्रोह जन्माउने भयो क्या होइन, अर्को एउटा आन्दोलन जन्माउने भयो। आजै पनि तपाईँ देख्नु होला हामी संविधान दिवस सेलिब्रेट गरिरहेछौँ होइन, तर एउटा पक्ष त्यसलाई कालो दिवस भनेर होइन अहिले तपाईँको कालो ब्यानरहरू लिएर दौडिरहेको पनि यही छ हो कि। अर्कोले यसमा जबरजस्त संशोधनको माग पनि गरिरहेछ होइन, विभिन्न एजेन्डाहरू पनि उनीहरूले भनेका छन्। तर अहिले पोलिटिकल नेगोसिएसनमा अहिले गभर्मेन्ट फर्मेसनको क्रममा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा संविधान संशोधन गर्ने भनेर जुन सहमति गरिएको छ,
म त्यहाँ आउँछु। त्योभन्दा पहिला तपाईँले संविधान भनेको यस्तो चिज हो कि अघि नै भन्नु यो जीवित दस्तावेज हो, यो 200 वर्षपछि पनि कुनै कुनै प्रावधान लागू हुन सक्छ होइन।
अहिले चाहिँ संशोधनको आवश्यक छ कि छैन भन्यो भने तपाईँले अघि ती प्रक्रियामै मुलुक गएको छैन। अब मैले व्यक्तिले आवश्यकता छ कि छैन भन्ने कुरा पनि भएन, कुनै दलले भन्ने कुरा पनि भएन। तर संविधानको के प्रावधानहरूमा कार्यान्वयनमा जटिलता त आएको छ नि, होइन?
अनि धेरैमा आएको छ, त्यसमा त विवादै भएन। त्यो मात्रै होइन, म तपाईँलाई
यो जटिलता चाहिँ संवैधानिक अहिले हाम्रो जे व्यवस्था छ त्यो कारण आयो कि राज्य सञ्चालकहरू अथवा खेलाडीहरू, यी राजनीतिक खेलाडीहरूका कारण आयो भन्ने कुरा छ?
यसमा चाहिँ हाम्रो व्यक्तिगत ओपिनियनहरू हुनसक्छ। हेर्नुहोस्, जस्तो संविधान संशोधनको बारेमा अहिले आम जुन बहस चलिरहेछ त्यो बहसलाई मोटामोटी रूपमा तीनवटा क्याटेगोरीकोमा बाँडेर हेर्न सकिन्छ। एउटा बहस कहाँबाट आएको छ भने संविधानको अध्येताहरू, संविधान अध्ययन गरिरहेकाहरूले चाहिँ संविधान संशोधन चाहिँ गरेर जानुपर्छ भनेर केही प्रावधानहरूको बारेमा उहाँहरूले भन्नुभएको छ। त्यो चाहिँ एक्सपर्ट ओपिनियनको रूपमा आएको छ, जसलाई पनि नोटिसमा लिन आवश्यक हुन्छ। दोस्रो बहस पोलिटिक्समा चाहिँ पोलिटिकल एक्टरहरूबाट आएको छ। उहाँहरूले के भयो भने यो धेरै बोझिलो व्यवस्थाहरू हामीले ल्यायौँ, जसले गर्दाखेरि पैसा धेरै खर्च हुने भयो, वास्तवमा यसले डेलिभरी चाहिँ दिन सकेन, राज्यको संरचनाकै कुरा गर्दाखेरि डेलिभरी दिन सकेन, त्यसैले यो संरचना पनि विचारणीय छ भन्ने एउटा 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 बहस आएको छ। अर्को के आएको छ भने जनताहरूको तहबाट, अर्को चाहिँ जनताहरूको तहबाट, त्यहाँबाट हामीलाई संविधानले विभिन्न अधिकारहरू दियो, आवासको अधिकार, रोजगारीको अधिकारदेखि लिएर तमाम अधिकारहरू दियो, तर त्यो अधिकारलाई कार्यान्वयन गर्न ल्याइएका ऐनहरूले त्यसमा चाहिँ अप्ठ्यारो पार्यो। त्यसैले गर्दाखेरि त्यो संविधानमा राखिएका कुरा त आन्दोलनदेखि लिएर सशस्त्र द्वन्द्वबाट समेत यो चाहिँ संविधान बन्या हुनाले यसको लिग्यासी त छ फेरि भन्दा ती चिजहरूको कार्यान्वयन चाहिँ हुन नसकेका हुनाले संविधानमा त्यसको कार्यान्वयन गर्ने हिसाबले पनि संशोधन आवश्यक छ भन्ने यो विभिन्न मैले तीनवटा क्याटेगोरी, एउटा जनताको क्याटेगोरी, एउटा पोलिटिकल एक्टरहरूको क्याटेगोरी र अर्को तपाईँको के छ भने एक्सपर्टहरूको ओपिनियन छ। यो पनि नोटिसमा लिन आवश्यक छ, तर यतिले मात्र पर्याप्त हुँदैन। हामीले हेर्नु के पर्ने हुन्छ सबभन्दा पहिला भने थरो रिसर्च गरेर नै वास्तवमा संविधानमा भएको व्यवस्थाले गर्दा यसको कार्यान्वयनमा अप्ठ्यारो परेको हो कि हाम्रो चरित्रले गर्दाखेरि अप्ठ्यारो परेको हो, हाम्रो शासकीय शैलीले गर्दाखेरि अप्ठ्यारो परेको हो, अथवा हामीले जुन राज्य व्यवस्था चलाउने ठाउँमा बसेका हामी मान्छेहरू छौँ ती मान्छेहरूको प्रवृत्तिले गर्दा समस्या परेको भन्ने कुरा चाहिँ यकिन गर्नु जरुरी हुन्छ। म तपाईँलाई धेरै लामो जान्न दुईवटा इक्जाम्पल दिन्छु। अहिले चलिरहेको बहसमा समानुपातिको बारेमा पनि बहसमा ल्याइएको छ र के भनिएको छ भन्दाखेरि यो खालको सिस्टमले कहिले पनि यो मेजोरिटी गभर्मेन्ट नहुने भयो, त्यसले चाहिँ अस्थिरता भयो। यो अस्थिरता भावनाले स्थिर सरकार बिना डेभलपमेन्ट हुन सक्दैन, जुन ठिक हो, स्थिर सरकार बिना डेभलपमेन्ट हुन सक्दैन, म सहमत छु। त्यसैले गर्दाखेरि यसमा परिवर्तन गर्नुपर्छ भनियो, ठिक छ। यदि यो भाष्यलाई म तपाईँलाई एउटा घटनाक्रममा फर्काउँछु। हामीले 47 सालको संविधान ल्याइसकेपछि 48मा चुनाव गऱ्यौँ, होइन? 48 सालको निर्वाचनबाट नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो बहुमत प्राप्त दलको रूपमा आयो, राम्रो बहुमत थियो, उसँग 2/3 थिएन तर भेरी कम्फोर्टेबल मेजोरिटी, होइन?
बहुमत राम्रो।
उसको ओभरवेल्मिङ मेजोरिटी भन्ने पनि हुन्छ, त्यो मेजोरिटी थियो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? उहाँको पार्टीभित्र समस्या भयो। उहाँको पार्टीभित्र समस्या भएपछि पार्टीभित्रको समस्यालाई समाधान गर्ने 36 र 74 भन्ने मलाई अहिले पनि याद छ। त्यो समस्याले गर्दाखेरि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, होइन? उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, स्थिर सरकार सम्भव भएन। त्यसपछि निर्वाचन भयो, बहुमत कसैले ल्याउन सकेन। मनमोहन अधिकारीजी सिङ्गल लार्जेस्ट पार्टीको चाहिँ के छ भने संसदीय दलको नेताको हिसाबले त्यति बेलाको संविधानको व्यवस्था अनुसार चाहिँ बहुमत दुई वा दुईभन्दा बढी दलले चाहिँ के छ भने मेजोरिटी स्थापित गर्न नसकेपछि के भयो भने उहाँलाई प्रधानमन्त्री बनाइयो, होइन? उहाँले विश्वासको मत पनि प्राप्त गर्नुभयो, तर के अरे पछि गएर उहाँमा अविश्वासको प्रस्ताव ल्याउने बेलामा खसपस भएर फेरि उहाँ जानुभयो। त्यसपछि स्थिरता हुन सकेन। 47 सालको संविधान जसले फर्स्ट पास्ट the post अथवा प्रत्यक्ष निर्वाचनबाट प्रतिनिधि चयन गर्ने हेर्दाखेरि हामीले के देख्छौँ भने हामीले सूर्यबहादुर थापालाई पनि त्यही प्रधानमन्त्री बनायो, लोकेन्द्र चन्दलाई पनि त्यही प्रधानमन्त्री बनायो। त्यति बेलै तपाईँको विकृति र विसङ्गतिहरू नेपालको राजनीतिमा प्रवेश त्यति बेलै गरे, होइन? दलहरूको बिचमा एउटालाई फाल्ने र अर्कालाई ल्याउने, एउटालाई फाल्ने र म सत्तामा भइरहनु पर्ने मानसिकताले गर्दाखेरि हामीले के गर्यौँ त त्यसपछि भने समानुपातिक निर्वाचन प्रणाली मार्फत अब जानुपर्छ भन्ने हिसाबले यो संविधानमा त्यो व्यवस्था राख्यौँ। समानुपातिक निर्वाचन प्रणालीमा मेजोरिटी ल्याउन अझै सजिलो हुन्छ भन्ने पनि भयो। तलको तपाईँको डिप्राइभ्ड कम्युनिटीको रिप्रेजेन्टेसन हुन्छ, महिलाको रिप्रेजेन्टेसन हुन्छ, आदिवासी, जनजाति, दलित, होइन, तमाम एउटा चाहिँ के छ भने इन्क्लुसिभ स्टेट बनाउने हिसाबले यो लिएर आएको छौँ। अनि पनि हामी अस्थिरता भन्दैछौँ। यहाँ पनि झन्डै 2/3 बहुमतको सरकार, झन्डै मेरो शब्द छ, पुरै 2/3 होइन, झन्डैको बहुमतको सरकार, एउटै पोलिटिकल पार्टी, यद्यपि चुनावमा उहाँहरू घोषणापत्रबाट लड्नु भएको थियो, पछि उहाँहरू एउटै पोलिटिकल पार्टी भएर सरकार पनि बन्यो, त्यो पनि अस्थिर भएर फेरि प्रतिनिधि सभा विघटनको घटना हामीले देख्यौँ। यो दुईटा घटनालाई हेर्ने हो भने कन्स्टिट्युसनको प्रब्लम न हिजो थियो न आज छ। यो प्रब्लम के हो भने हामी जसरी पनि सत्तामा भइरहनुपर्छ।
भन्ने मानसिकताले गर्दा, अथवा सत्तामा भइरहेको जस्तो गिरिजा बाबुले चलाउनु दिनुपर्थ्यो नेपाली कङ्ग्रेसभित्रको प्रतिपक्षले, अथवा केपी ओलीलाई पनि चलाउनु दिनुपर्छ होइन त्यहाँभित्रको पक्षले भन्ने होला होइन। त्यो हामीले सायद डेमोक्रेटिक हिसाबले उहाँहरूलाई चलाउन दिएनौँ कि, एउटा उदाहरण, एउटा तर्क त्यो छ। अर्को के छ भन्दाखेरि प्राइम मिनिस्टर र पार्टीको बिचको रिलेसनसिप के हो नि? हो प्राइम मिनिस्टर पार्टीप्रति कति एकाउन्टेबल हुन्छ, ऊ चाहिँ वास्तवमा प्रतिनिधि सभाप्रति मात्रै एकाउन्टेबल हुने हो कि आफ्नो पार्टीभित्र कति एकाउन्टेबल हुन्छ भन्ने ढङ्गबाट अध्ययन अनुसन्धान गरेर पार्टीको म्यान्डेटलाई मान्नुपर्ने होइन। जस्तो अब चिनको कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने त्यहाँ चाहिँ त्यस्तो छ। अब भारतमा फर्केर हेऱ्यौँ भने के देख्छौँ भने त्यहाँको बीजेपीको को प्रेसिडेन्ट हो भन्ने कुरा बहुत कम मान्छेलाई थाहा होला, नरेन्द्र मोदीले चलाइरहनु भएको छ होइन। त्यसैले हामीसँग प्र्याक्टिसेसहरू हेर्ने हो भनेदेखि फरक छ। त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीले उस्तै पऱ्यो भने प्रेसिडेन्टलाई इमिडिएट स्याक गरेर भित्र हालिदिन्छ। अलि अगाडि हामीले
त्योभन्दा एकदम बुझ्ने अझ हामीले देखिरहेको यिनै हेर्ने हो भने त केन्द्रको सरकार ढल्ने बित्तिकै यताउता हुने बित्तिकै प्रदेशका सबै सरकार ढल्छन् नि, हाम्रो संविधानले त्यो भन्छ र
त्यसैले हाम्रो संविधानले त्यो भन्ने भन्दा मैले निकाल्न खोजेको, ड्र गर्न खोजेको कन्क्लुजन के थियो भने कन्स्टिट्युसनले तपाईँलाई एभ्री डे हरेक दिनको भात कसरी खाने के गर्ने गाइड गर्दैन। यसले बेसिकली के भन्छ भने एउटा फन्डामेन्टल एउटा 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 आधारभूत चिज दिन्छ, त्यहाँभित्र इमान्दारीपूर्वक हामीले चाहिँ त्यसको अभ्यास गर्न सक्नुपर्छ र त्यो अभ्यास गर्ने प्रयोजनको लागि आवश्यक कानुनहरू तर्जुमा गर्नुपर्ने हुन्छ। त्यो हामीले गर्न सकेनौँ। अहिले के भइरहेछ भन्दा नेपालको राजनीति लाजमर्दो भइरहेछ, लाजमर्दो भइरहेछ। मान्छेहरू यति दिक्क भइसकेका छन्, यति दिक्क भइसकेका छन् मान्छेहरू कि त्यो दिक्कताले अथवा त्यो खालको फ्रस्ट्रेसनले कहाँ पुर्याउँछ भन्ने चिन्ता अब हामीलाई पनि लाग्न थालेको छ। यसलाई क्लोजली हेर्ने मान्छेहरूलाई पनि त्यो चिन्ता लाग्न थाल्यो। तर त्यसो होइन है, संविधान वास्तवमा धेरै ठुलो त्याग तपस्या र बलिदानपछि प्राप्त भएको संविधान हो। यो संविधान को कार्यान्वयन गर्ने क्रममा दलहरूभित्र भएको उहाँहरूको कमजोरीलाई उहाँहरूलाई सुधार्नेतर्फ हामीले यिनै दलहरूबाटै देश चल्ने हो, दलहरूभन्दा बाहेक देश चलाउने हिसाबले सोच्नु हुँदैन। त्यो कुरामा हामी बढी लाग्नुपर्ने हुन्छ। तर हाम्रो प्रवृत्ति कस्तो देखियो भने सत्ता प्राप्तिको लागि हामी जे पनि गर्छौँ। हेर्नुहोस्, सत्ता प्राप्तिको लागि के के गर्छौँ भन्ने कुराको मैले तपाईँलाई या इक्जाम्पल दिनु पर्दैन।
भन्ने कुरा छ। जस्तै कार्यान्वयनमा जटिलता चाहिँ दलहरूकै कारण, नेताहरूकै कारण, यो संवैधानिक व्यवस्था होइन।
त्यसैले अब एक्ज्याक्टली मैले ल्याउनु खोजेको संविधान आफैमा भन्दा पनि संविधानलाई, संवैधानिक अधिकारलाई वा संविधानले दिएको पावरलाई एक्सर्साइज गर्ने हामी जो छौँ, चाहे त्यो जनताको तहबाट हेर्दाखेरि होला, राज्य हेर्दा होला, दल हेर्दा होला वा सरकार हेर्दा होला, गच्छे अनुसार सबै तहमा समस्या देखिन्छ, गच्छे अनुसार।
अर्को तर्क छ कि यो संविधान चाहिँ आम नागरिककोले अपनत्व गर्ने दस्तावेज बनेन, भएन, अथवा कार्यान्वयनको कुराले होला, लिखित रूपमा त छ। यो चाहिँ मूलत यो सामाजिक दस्तावेज भन्दा पनि न्यायाधीशहरूको, राजनीतिक दलहरूको, वकिलहरूको लागि को मात्रै दस्तावेज बन्यो भन्ने तर्क पनि छ नि। त्यस कारणले यो सामाजिक दस्तावेज बन्न सकेन, त्यस कारण अब विद्रोह पनि हुनसक्छ, स्वीकार्दैन जनताले भन्ने तहमा।
यो तर्कमा चाहिँ मलाई चाहिँ त्यति धेरै दम भएको, ओजन भएको भन्ने लाग्दैन। किन लाग्दैन भन्दाखेरि नेपालको कन्स्टिट्युसन र अरू मुलुकको कन्स्टिट्युसनलाई तुलना गरेर हेऱ्यौँ भने त्यो लयर्स एउटा चाहिँ के छ भन्दाखेरि प्याराडाइम भन्छ कि होइन, त्यो चाहिँ वास्तवमा यसमा देखिन्न। हेर्नुहोस् है, यो संविधान इभन 47 सालको संविधान बरु अहिले भनेको तर्क अनुसारको थियो। इन्डियन कन्स्टिट्युसन तपाईँले भने अनुसारको छ र इभन अमेरिकन कन्स्टिट्युसनलाई त्यो भन्न सकिन्छ, वकिल अथवा न्यायाधीश अथवा यस्तो खालको न्याय होइन भन्न सकिन्छ।
वकिल पक्षीय, न्यायाधीश, राजनीतिक।
यो संविधानले धेरै कुरा क्लियर गरेर त्यहीँ लेखिदिएको छ, धेरै इन्टरप्रिटेसनको आवश्यक। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु। अमेरिकन कन्स्टिट्युसनमा 14th एमेन्डमेन्टभन्दा पहिलाको अमेरिकन कन्स्टिट्युसन हामीले यदि हेऱ्यौँ भने त्यसमा केही पनि थिएन। त्यो 14th amendment पछि आयो र त्यसमा चाहिँ अदालतले व्याख्या गर्दा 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 धेरै व्याख्याहरूपछि ती चिजहरूलाई हालिआयो। इन्डियन कन्स्टिट्युसनको कुरा गर्नुभयो भने त्यसको 44th amendment है भन्दा पहिला धेरै कुरा थिएन। इन्दिरा गान्धीकै टाइममा पनि 75मा आएर पछि सेकुलरिजम भन्ने कुरा पनि अब त्यहाँ पन्थ भन्छ, हामी कहाँ चाहिँ धर्म भनियो होइन, धर्मनिरपेक्ष भनियो, त्यहाँ चाहिँ पन्थनिरपेक्ष जस्ता कुरादेखि लिएर कतिपय कुराहरू पछि प्रपर्टी राइटको कुरा कहिले झिक्ने र कहिले हाल्ने त्यहाँ भइरहेको देखिन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि हाम्रोमा चाहिँ धेरै कोर्टले त्यो वा अथवा लयरले यो नै इन्जोय गर्ने र अरूलाई चाहिँ नहुने खालको म देख्दिनँ। कोर्टको इन्टरभेन्सन संविधानको मामलामा कति बेला भएको छ भने सरकार गठन गर्ने सवालमा वा सरकारले विश्वासको मत लिने सवालमा वा यस्तो सवालमा दलहरूले संविधानलाई आफू अनुकूल व्याख्या गरिदिने होइन, कहिले 2को भनिदिएको छ, कहिले 3को भनिदिएको छ होइन। अब कोर्ट विवश हुन्छ। हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने अदालतमा मुद्दा पुगिसकेपछि अदालतले केही निश्चित उसले विकास गरेका आफ्नै विधिशास्त्रहरू उसले वर्षौँदेखि सदियौँदेखि भनौँ न, खास गरी भन्ने हो भने हामी कहाँ 100 वर्ष त पुगेको छैन कोर्टको अभ्यास होइन। हामीले वास्तवमा प्रधान न्यायालय ऐन 2008 ल्याएपछि मात्रै हामीले सुप्रिम कोर्टको सुरु गरेका हौँ। तर एउटा न्याय निरूपण गर्ने कल्चर त हामीसँग थियो होइन, कुनै न कुनै रूपमा कल्चर त थियो भन्दा त्यो धेरै लामो समयसम्म विकास गरेका तमाम चिजहरूले कोर्टलाई डोर्याएर हुन्छ।
त्यही हो।
अनि कोर्टलाई अर्को के कुरा केले पनि डोर्याउँछ भने कन्स्टिट्युसन ड्राफ्टिङको बेलामा के कुरामा छलफल भएको थियो, के कुरामा डिबेट भएको थियो र त्यसको बारेमा के भनिएको थियो भन्ने कुराले पनि कोर्टलाई गाइड गरे हुन्छ। र कम्पेरेटिभ प्र्याक्टिसेसहरू जस्तो अब यस्तै खालको संवैधानिक संरचना भएको मुलुकहरूमा, यस्तै खालको शासन व्यवस्था भएको मुलुकहरूमा यस्तो व्यवस्थामा के गरिन्छ भनेर उतातिर पनि हेर्ने अथवा अरू अदालतले गरेको फैसला पनि हेर्ने गर्छ। त्यसैले पोलिटिकल इन्ट्रेस्टमा कोर्टले फैसला गरोस् भन्ने चाहना आज पनि हाम्रो दलहरूको नेताहरूमा छ, जुन नेपालको राजनीतिक अस्थिरताको लागि मात्र होइन, यो कन्स्टिट्युसनल लको डेभलपमेन्टको लागि पनि बाधक छ भन्छु म।
जस्तै मैले अघि यो सामाजिक दस्तावेज अथवा आम नागरिकले अपनत्व गर्ने खालको एउटा सामाजिक दस्तावेज किन बनेन भन्दाखेरि यो 9 वर्ष करिब हाम्रो पुरा भयो। यो 9 वर्षको अवधिमा हाम्रो संविधानले नागरिकको आर्थिक सामाजिक जीवनमा के असर प्रभाव पार्यो, यो कहाँ रह्यो संविधान भनेर खोज्यो जनताले भने कहीँ पाउँछ त? जस्तै निःशुल्क स्वास्थ्यको कुरा गरियो हामीले, त्यो पुरा हुन सकेन।
त्यसमा होइन, म तपाईँलाई भन्छु, क्याटेगोरिकली म तपाईँलाई भन्छु, त्यसमा के हो भने कन्स्टिट्युसनले गाइड के गर्यो भन्दाखेरि निःशुल्क स्वास्थ्य गर्यो, निःशुल्क शिक्षा गर्यो होइन, रोजगारीको कुरा गर्यो होइन, यी सबै कुराहरू गर्यो। आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूलाई ल्याएर हामीले इन्फोर्सेबल राइट, इमिडिएटली इन्फोर्स हुने राइटको रूपमा हामीले कन्स्टिट्युसनमा राखेका छौँ, जुन धेरै
अझ स्वस्थ हावामा सास फेर्न पाउँछस् पनि भन्यो उसले, त्यहाँसम्म भन्यो।
एक्ज्याक्ट वातावरणको अधिकार है, वातावरणको अधिकारदेखि सबै हामीले राखेका छौँ, हामीले संविधानमा राखेका छौँ। तर यी अधिकारको बारेमा हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भने यो अधिकारहरू हामीले चाहिँ यदि डिबेटलाई तपाईँले हेर्नुभयो भने, कन्स्टिट्युसन मेकिङ प्रोसेसको डिबेटलाई तपाईँले हेर्नुभयो भने त्यति बेला चलेको डिबेटमा त्यसको अझ त्यो विचारको पक्षमा म थिएँ, मेरो विचार लागू भएन। मैले त्यति बेला मैले बोलेका लेखेका कुराहरू अथवा मैले संविधान सभाको समितिहरूमा डेलिभरी गरेको कुरा हेर्दा पनि अहिले त्यहाँ रेकर्डमा छ। आर्थिक सामाजिक सांस्कृतिक अधिकारलाई इमिडिएटली इन्फोर्सेबल नबनाऊ, किनभने यसको International Covenant on Civil and Political Right भन्ने एउटा छ 1966को, अनि International Covenant and Economic Social Cultural Right भन्ने 1966को अर्को छ।
हो।
यो दुईटा सेट अफ राइटहरू, ट्रिटीहरू जसको पक्ष राष्ट्र हामी छौँ, यो वास्तवमा दुईटा ट्रिटी नबनाएर 1949मै संयुक्त राष्ट्रको महासभाले त्यहाँको यो ड्राफ्ट गर्ने एजेन्सीलाई के बनाएको थियो रेजुलेसन पास गरेर भने कि एउटा ट्रिटी UDHR भन्ने थियो, Universal Declaration of Human Right भन्ने थियो, अथवा मानव अधिकारको विश्वव्यापी घोषणापत्र, त्यो अनुसार ट्रिटी बनाऊ है, त्यो त घोषणापत्र मात्रै भयो, एउटा ट्रिटी चाहिन्छ, यसको हार्ड ल चाहिन्छ, त्यो सफ्ट ल भयो भनेर एउटा म्यान्डेट दिएको थियो। तर दुईटा ध्रुवमा विभाजित विश्व त्यति बेला रसियाको एउटा ब्लक थियो, अमेरिकाको एउटा, जसले इकोनोमिक सोसियल कल्चरल राइटलाई रसियाले बढी प्राथमिकता दिन्थ्यो, युएसएले सिभिल एन्ड पोलिटिकल राइटलाई दिन्थ्यो। अनि यति धेरै डिबेट भयो कि फेरि 1951मा आएर के भन्यो त भन्दाखेरि त्यही उसले चाहिँ होइन, अब महासभाले चाहिँ ह्युमन राइट कमिसन भन्ने थियो, अहिले ह्युमन राइट काउन्सिल छ, 2006मा चाहिँ ह्युमन राइट काउन्सिलमा कन्भर्ट भयो त्यो। ह्युमन राइट काउन्सिललाई दुईवटा ड्राफ्ट गरेर है अब तिमीहरू नसकिने भयो भनियो र सिभिल एन्ड पोलिटिकल राइटलाई इमिडिएटली इन्फोर्सेबल, तत्काल कार्यान्वयन हुने अधिकारको रूपमा राखियो। अनि इकोनोमिक सोसियल कल्चरल राइटको ट्रिटीमै के लेखियो भने यी अधिकारहरू जुन हामीले अहिले चर्चा गऱ्यौँ नि स्वास्थ्य, यी अधिकारहरू एभाइलेबल रिसोर्सेस, राज्यसँग उपलब्ध स्रोत र साधनका आधारमा लागू हुनेछन् भनियो। दक्षिण अफ्रिकाले ठ्याक्कै यही मोडल हेर्नुहोस्, एउटा तथ्य यही अब दक्षिण अफ्रिकाले पनि इकोनोमिक सोसियल कल्चरल राइटहरू आफ्नोमा राख्यो होइन, तर उसले के गरिदियो भन्दा कि त्यहाँको संवैधानिक अदालत भनेर एउटा छुट्टै गठन गरियो र त्यो संवैधानिक अदालतलाई चाहिँ यो अधिकारहरूको प्रयोग चाहिँ सरकारले जनतालाई दिने कुरा डेलिभरी कसरी गरिरहेछ भनेर बजेट एनालाइसिस गरेर बजेटमा चाहिँ अनावश्यक क्षेत्रमा बढ्ता बजेट र यो जनताका अधिकारको क्षेत्रमा कम बजेट भएको अवस्थामा कोर्टले हस्तक्षेप गरेर तिमीले बजेटको rational distribution of the budget according to the constitutional spirit भनेर भन्यो है। त्यहाँ त्यसपछि बजेटहरू जस्तो त्यहाँ चाहिँ भनौँ न प्रशासनदेखि लिएर भनौँ न मिलिट्रीमा गर्ने खर्च होइन, अथवा चाहिँ तपाईँले चाहिँ अरू डेभलपमेन्टको नाममा आजकल त हामीले त्यो उपभोक्ता समितिले गर्ने मात्र जे पाए त्यही हालिदिन्छौँ नि त होइन, त्यही भएर तमाम भ्रष्टाचार मुद्दा पनि पर्छ। त्यसमा त्यो डेभलपमेन्ट आवश्यक हो कि जनताको आधारभूत आवश्यकताहरू आवश्यक हो भन्ने कुरामा राज्यले केमा कति बजेट विनियोजन गर्ने, यो चाहिँ राज्य भन्नाले अब यो सरकारको दायित्व हुन्छ र त्यसलाई पास गर्दा पार्लियामेन्टको पनि दायित्व हुन्छ। कन्स्टिट्युसनमा प्रब्लम होइन, प्रब्लम कहाँनिर हो भने बजेटको बेलामा तपाईँले ख्याल गर्नु होला कस्तो हुन्छ भन्दाखेरि त्यो अर्थ मन्त्रालयमा यति धेरै प्रेसर हुन्छ। हाम्रो बजेट निर्माणको प्रोसेस हेर्ने हो भने सबभन्दा पहिला तपाईँको योजना आयोगले बजेट बनाएर बजेटको सिलिङ तोकिदिएर एरियाहरू छुट्याइदिइसकेपछि अनि line ministry budget information system अनुसार जाने कुरा हो।
ओके,
तर यहाँ के हुन्छ भन्दाखेरि कुन नेताको अब अलिकति पावरफुल लिडर छ र उसले भने प्रोजेक्ट हाल्दैन भने अनि मन्त्री नै चट हुनसक्छ है। यो तालले जुन तालले नेपालमा बजेट बन्छ नि, कन्स्टिट्युसन कसैले पढ्दैन के। हामी हाम्रो कन्स्टिट्युसनप्रति अकाउन्टेबल छौँ कि छैनौँ? यसको निम्ति तपाईँ म हामी सबै जिम्मेवार, म भन्छु लिडरहरू, पोलिटिकल पार्टीहरू जिम्मेवार हुनु बाबा। यसको निम्ति कन्स्टिट्युसनलाई दोष दिएर भएन। संविधानले त त्यहाँ लेखेकै छ त, निःशुल्क शिक्षाको कुरा गरेको छ, निःशुल्क स्वास्थ्यको कुरा गरेको छ होइन।
त्यसैले अदालतले नै भनिदिइसक्यो नि त होइन, संविधान चाहिँ तरमारा वर्गको कब्जामा छ भनेर भनेपछि त
अब तरमारा बर भन्ने शब्द चाहिँ अलिकति अब कति ठिक होला, अब उसमा आयो, आउनु त फैसलामा आयो होइन। तर म चाहिँ एक्ज्याक्टली के हो भने कन्स्टिट्युसनलाई कसरी यो चाहिँ अब्युज पनि भएको छ, constitution misused, abused and used, यो युज पनि भएको छ, धेरै कुरामा युज भएको छ, कतिपय अवस्थामा मिसयुज भएको छ, कतिपय अवस्थामा अब्युज भएको छ। हामीले कन्स्टिट्युसनलाई मिसयुज र अब्युज गर्ने रोक्ने बेला हो यो, चाहे जोसुकै सत्तामा होस्।
त्यो कसरी हुन्छ त?
प्रश्न हेर्नुहोस्, मैले आधारभूत रूपमा कसैको को प्रधानमन्त्री हुँदा मैले फरक देखाएको छैन नेपालमा होइन। नेपालमा वास्तवमा यो मान्छे ठिक र त्योमा गर्नुपर्ने जरुरी छैन, किनभने हामी प्रवृत्तिगत रूपमा हामी होइन सबै एकै यस जुनसुकै पोलिटिकल फिलोसफी बोके पनि प्रवृत्तिगत रूपमा हामी सबै एउटै खालको देखिन्छौँ,
संविधान उल्लङ्घन गर्ने कुरामा, दुरुपयोग गर्ने कुरामा कोही भन्दा कोही कम छैन, त्यसले गर्दा जटिलता आयो।
कोही कोहीभन्दा कोही कम। त्यो पनि के को त्यस एक्ज्याक्टली पोलिटिकल इन्ट्रेस्टको लागि, पोलिटिकल इन्ट्रेस्ट पनि पोलिटिकल आइडियोलोजिकल इन्ट्रेस्ट होइन है, टाइनी लिटल इन्डिभिजुअल पोलिटिकल इन्ट्रेस्टको लागि होइन हामीले चाहिँ कन्स्टिट्युसन अनुसारको बजेटहरू, कन्स्टिट्युसन अनुसारको नीतिहरू, कन्स्टिट्युसन अनुसारको प्रोग्रामिङहरू गराउन सक्दैनौँ।
आफ्नो राजनीतिक व्यक्तिगत।
त्यसपछि अर्को ब्युरोक्रेसी छ हेर्नुहोस् होइन, त्यो त पोलिटिकल लेयर भयो। अझ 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 तपाईँको चाहिँ यसमा धेरै समस्या छ, अझ ब्युरोक्रेसीबाट आउँछ होइन। कहाँ बजेट हाल्दाखेरि बढ्ता घुम्न पाइन्छ?
तपाईँ यो भन्दै हुनुहुन्छ, तपाईँ बजेट बनाउने कुरामा पनि संविधान पढ्नुहोस्, संविधानले भन्छ तपाईँ यसरी बजेट बनाउनुहोस् भन्छ, त्यो दलहरूले गरेन
हो हो गरेन होइन। हाम्रो विकास नीति छ होइन।
अथवा जे गर्दा पनि
समस्या कहाँ भयो भने समस्या चाहिँ हामीले परिवर्तन के गर्यौँ भने हामीले पोलिटिकल सिस्टम त चेन्ज गऱ्यौँ, तर त्यो पोलिटिकल सिस्टमलाई चलाउन सक्ने क्यारेक्टर डेभलप हामीले गरेनौँ। त्यो खालको प्रतिनिधिहरू हामीले चयन गर्न सकेनौँ वा त्यस्ता प्रतिनिधिहरू चयन हुने प्रतिनिधिहरूको क्यारेक्टर त्यो रूपले विकास गर्न सकेनौँ, भएन।
चरित्र परिवर्तन पनि भएन भनौँ न, होइन?
मतलब यो ओभरअल फेरि यसमा नेताहरूलाई मात्र दोष दिनु हुँदैन। इन्टायर सोसाइटी कस्तो छ रोहितजी भन्नुहुन्छ भने समाजै यति यस्तो खालको छ कि हरेक व्यक्तिले मलाई कहाँ फाइदा हुन्छ, मैले के गर्दा फाइदा हुन्छ, अनि उसले यति धेरै तिगडमबाजी गर्छ। सोसाइटीको तल्लो लेभलबाट सुरु हुन्छ कि गाउँ पँधेराबाट सुरु हुन्छ। यो जुन खालको कल्चर हामीले विकास गरेका छौँ नि, उसलाई कुरा लगाएर उसलाई पसार्ने, यसो गरेर उसो गर्ने, त्यो चाहिँ माथिल्लो तहसम्म ठ्याक्कै त्यही क्यारेक्टर छ। त्यसैले जहिले पनि के गर्नुपर्छ भने यसमा चाहिँ जोडिन्छ के भन्दाखेरि ठुला ठुला आन्दोलन, क्रान्ति वा युद्धपछिको शासन व्यवस्थामा सबभन्दा पहिला सोसल ट्रान्सफर्मेसन, सामाजिक रूपान्तरणलाई जोड दिइन्छ। हाम्रा डिफेक्टिभ भ्यालु सिस्टमहरू हटाउने, मान्छेहरूलाई होइन पोलिटिकल चेन्ज गरेर केही पनि हुँदैन, सोसाइटल चेन्ज हुन्छ।
त्यो परिवर्तन मात्रै कुरा भएन, रूपान्तरणै गर्नु पर्यो तपाईँले, होइन? अनि सामाजिक।
सामाजिक रूपान्तरण आवश्यक छ। समाज रूपान्तरण भयो, समाजमा राम्रा मान्छे भयो भने पोलिटिक्समा राम्रा मान्छे आउँछन्। समाजमै मान्छेको राम्रो खोजेर पाइँदैन, कहाँबाट पोलिटिक्समा तपाईँ खोज्नुहुन्छ?
अब तपाईँको दृष्टिकोणमा चाहिँ अहिले संविधान संशोधन आवश्यक छैन भन्ने भने ए
म आवश्यक छैन भन्दिनँ। संविधानको पुनरावलोकन गरौँ, संविधानको कार्यान्वयनमा देखिएका जटिलताको पहिचान गरौँ, संविधान कार्यान्वयन किन हुन सकेन भन्ने कुरा व्यापक डिबेट चलाउँ।
त्यो त तपाईँले भन्नुभयो नि, तपाईँ सबै राज्यका अवयवहरू भनौँ, खास गरेर राजनीतिक दलहरू, सत्ता सरकार चलाउनेहरू पहिला त उनीहरू सुध्रेर संविधान सम्मत काम गर्न थालेपछि नै थाहा होला नि संविधान संशोधन गर्नुपर्छ कि पर्दैन भनेर।
अब
त्यो नै भएको छैन भनेपछि त संशोधन गरेर मात्रै तपाईँले भन्नुभयो चरित्र परिवर्तन भएको छैन, प्रवृत्ति उस्तै छ भने तपाईँले
हामी गच्छे अनुसार सबै सामन्त छौँ कि गच्छे अनुसार तपाईँ पनि सामन्त, गच्छे अनुसार तपाईँको र मेरो जुन हैसियत छ त अरू आम मान्छेभन्दा बढ्ता सामन्त छौँ, आम मान्छे पनि त्यत्तिकै सामन्त छ होइन।
ओके।
दलितभित्र जानुभयो भने त्यहाँभित्रको त्यो सेक्सनमा हेर्नुभयो भने एउटाले एउटा त्यहाँभित्र पनि गच्छे, त्यो हेर्दा हेर्दा माथि प्रधानमन्त्री राष्ट्रपति पुग्दासम्म त्यही चरित्र देखिन्छ कि।
हाम्रो समाज एकदमै खतरनाक मोडमा उभिएको छ हेर्नुहोस्, किनभने त्यसको धेरै पछाडि कारण छ। हामीले हाम्रो भ्यालु सिस्टमहरू प्रिजर्भ नै गरेनौँ, हामीले डिस्ट्रोय गऱ्यौँ भ्यालु सिस्टमहरू, तर प्रिजर्भ गर्न सकेनौँ। मान्छे हेर्नुहोस्, मेरो देश, मेरो जिम्मेवारी, मलाई महत्त्वपूर्ण जिम्मेवारी मिलेको छ, मैले यो जस्तोसुकै च्यालेन्ज आए पनि मैले यसलाई निभाउनुपर्छ। मलाई निभाउँदा मलाई स्टेटले प्रोटेक्सन गर्छ, न स्टेट प्रोटेक्सन गर्छ न ऊ निभाउँछ। त्यही भएर कर्मचारीहरू म फस्छु भनेर कलमले सही नै गर्दैन, होइन? त्यसैले हामी त कस्तो अवस्थामा छौँ रोहितजी भन्दा नि, म त हेर्नुहोस् बडा दिगदारको अवस्थामा छौँ कि साँच्चै भन्दा। We have a wonderful constitution. संविधानको हिसाबले मलाई संविधानमा त्यस्तो केही लाग्दैन, गजबको संविधान हामीले बनाएको छौँ। तर यो संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेर जाउँ त। इमान्दारीपूर्वक कार्यान्वयन गर्ने कुरामा के हो भने, इमान्दारीपूर्वक कार्यान्वयन गर्नु तपाईँको सत्ता टिक्दैन, भोलि प्रधानमन्त्रीबाट हट्नुहुन्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले संशोधन तिर धेरै जोड भन्दा यसको इमान्दार कार्यान्वयनतिर पहिला जाउँ।
होइन, अझ रिभ्यू नै गरौँ। जब क्वेसन उठ्या छ, यति जस्तो विभिन्न सवाल उठ्या छन्, फेरि म कतिपय उठेका सवालहरू जायज होइनन् पनि भन्दिनँ म, होइन? कतिपय अवस्थामा कन्स्टिट्युसनलाई रिभ्यू गर्ने, हाम्रो संविधानले नै 10 वर्षमा केही प्रावधानहरूको रिभ्यू गर्ने कुरा त संविधानमै लेख्यौँ त हामीले विभिन्न आयोगको बारेमा 10 वर्षपछि एकचोटि रिभ्यू गर्ने भनेको छ। Let's start from there, त्यहाँबाट सुरु गरौँ न, एकचोटि रिभ्यू गर्दै जाउँ। इलेक्ट्रल प्रोसेसको बारेमा पनि, निर्वाचन प्रणाली पनि रिभ्यू गरेर हेरौँ न त, होइन? डिबेट सुरु गरौँ। तर एग्रिमेन्ट गरेर संविधान संशोधन गर्ने भनेर हामीले एउटा कुरामा प्याच संशोधन गरिदिउँला, त्यसले एउटा विद्रोह निम्त्याउला। समाजलाई हेर्नुहोस्, अब समाजलाई द्वन्द्वमा लानुहुन्न है। नेपाली समाजले धेरै आन्दोलन, धेरै द्वन्द्व देखिसक्यो के, धेरै मान्छेहरूले त्याग त बलिदान भइसक्यो, अब धेरै मान्छेहरूलाई फेरि बलिदान गर्ने काममा नलैजाउँ।
यसको मतलब अहिले बढी सङ्घीयतामा प्रश्नहरू उठाएका छन् मानिसहरूले, होइन? यो चाहिँ परिवर्तन गर्नुपर्छ भनेर।
अब
यदि परिवर्तन यो भने त तपाईँले भन्छ फेरि राजनीतिक द्वन्द्व त कसैले न कसैले त सुरु गर्छ नि त, होइन?
गर्छ गर्छ, किन गर्छ?
यो हट्यो भने त
म तपाईँकै प्रोग्राममा मैले एकचोटि भनेको थिएँ, हेर्नुहोस् होइन, तपाईँलाई याद छ कि छैन, हामी एक डेढ वर्ष जति पहिला कुरा गरेका थियौँ। एउटा कुरा के हुन्छ भने जहिले पनि कन्स्टिट्युसन वा पिस प्रोसेसले केलाई एजेन्डा, केलाई एड्रेस गर्नुपर्छ भने जुन विद्रोह गरेको फोर्सले उठाएको एजेन्डालाई एड्रेस गर्नुपर्छ कि। हाम्रो नेपालको दुर्भाग्य के हो भने 7 सालमा हामीले काङ्ग्रेसलाई एड्रेस गऱ्यौँ है, 46 सालमा हामीले वाम मोर्चा र काङ्ग्रेसलाई एड्रेस गऱ्यौँ, 62-63 पछि हामीले माओवादी भन्ने फोर्सलाई एड्रेस गऱ्यौँ। 7 सालमा उठाएका एजेन्डा पछि 52मा सुरु गर्दाखेरि र 62-63सम्म आइपुग्दा माओवादीले बोकेको थियो है, बिचमा काङ्ग्रेस एमाले हुँदै त्यो माओवादीले। अब अहिले भनौँ न, अहिले पनि विप्लवजी लगायत तमाम फोर्सहरू बाहिर हुनुहुन्छ मेन स्ट्रिम, तिनै मुद्दा त हुने, मुद्दा त कुनै नयाँ होइन। हामीले मुद्दा एड्रेस गरेकै छैनौँ, हामीले फोर्सलाई ल्याउँदै मेन स्ट्रिमिङ गर्दै लाँदाखेरि त अर्को निक्लिन्छ नि त त्यो बोक्ने त। यो मुद्दा त भोलि अर्कोले बोक्छ। हेर्नु, संविधानमा लेखिदिएर पुगेन नि, तपाईँले अघि भन्नुभयो संविधानमा त लेखियो निःशुल्क भनेर। अब त्यहाँ अहिले वास्तवमा मान्छेलाई झाडापखाला लाग्यो भने उपचार नपाएको समाचार हामी डेली पढिरहेको छौँ। भोकमरी छ, हामीले खाद्य सम्प्रभुताको कुरा, खाद्य अधिकारको कुरा लेख्यौँ, भोकमरी छ। गभर्मेन्टले कमसेकम पनि कहाँ भोकमरी पर्न सक्छ भनेर स्टकहरू हेरेर त्यहाँ चाहिँ त्यो अनुसारको म्यानेज गर्ने काम गरिरहेको छ गभर्मेन्टले। मेरो प्रधानमन्त्रीत्व टिक्छ कि टिक्दैन भन्ने बाहेक अन्त ध्यानै छैन, अनि कहाँबाट हुन्छ?
अब प्रधानमन्त्रीले आज संविधान दिवसकै अवसरमा बोल्नुभयो कि यो संविधानले चाहिँ सबैलाई अधिकार सम्पन्न बनाएको छ भनेर बोल्नुभयो। यद्यपि अहिले तलतिर माइती घरमा कालो झन्डा पनि देखिएकै थियो, तर फेरि उहाँले नै सरकार बनाउँदाखेरि भन्नुभएको छ कि हामी संविधान संशोधन गर्छौँ भनेर। यो सरकारले संविधान संशोधन गर्छ?
म त्यसलाई धेरै कन्ट्राडिक्टरी स्टेटमेन्टको रूपमा त म बुझ्दिनँ, किनभने प्राइम मिनिस्टरले संविधान दिवसको उपलक्ष्यमा यो संविधानले धेरै अधिकार दिएछ भनेको कुरा पनि सत्य हो, सत्य हो।
त्यसो भए किन संशोधन गर्ने?
संशोधनको कुरा उहाँले उठाइरहेको कुरा के हो त भन्दाखेरि केही आवाजहरू संशोधनका उठे, संशोधन गरेर जाँदाखेरि केही पोलिटिकल इन्ट्रेस्टहरू मिट हुन सक्ला भन्ने कोलिसन पार्टनरहरूलाई लाग्यो, उहाँहरूले एउटा राख्नुभयो। तर यसको रिपर्कसन के हुन्छ र यो डिबेट बढ्दै जाँदा उहाँहरू संशोधनको ठाउँमा पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने बारेमा त्यहाँ पनि रिसर्च गरिएन क्या है, त्यहाँ पनि उहाँहरूले रिसर्च गर्नु भएन।
मेरो चाहिँ प्रश्न त्यो हो, यो सक्छ कि सक्दैन यो सरकारले?
म चाहिँ यस्तो छ, संविधानको संशोधन यो संविधानका सबै यसलाई जसले ल्याए नि र यो ल्याउनेमा जो छुटे नि, अब गर्ने संविधानको संशोधनमा चाहिँ यसलाई ल्याउने र यो ल्याउँदाखेरि असन्तुष्ट भएका समेतलाई संलग्न गराएर यदि हामी चाहिँ यसलाई अझ बढी स्वीकार्य बनाउन सक्छौँ भने त्यो गर्दा बिग्रिन्न। तर अहिलेसम्म त हामीसँग के संशोधन गर्ने त भन्यौँ, तपाईँले मैले जाने भन्यौँ कि तर कहाँ जाने भन्ने भन्नु, आज हामी संविधान दिवस दिनौँ निक्लिने है भन्यौँ। त्यसैले यो व्यक्तिगत रूपमा निक्लिने भनेर ठमेल जाने कि बानेश्वर जाने भन्दा त मिल्ला रोहितजी, तर एउटा चाहिँ मच्योर्ड पोलिटिकल पार्टीले कन्स्टिट्युसनको एमेन्डमेन्ट जस्तो संवेदनशील विषयमा होइन कन्टेन्ट फाइनल नगरिकन संविधान संशोधन भन्दा चाहिँ कता कता के लाग्छ भने हाम्रो डेमोक्रेसी चाहिँ यही तालले जाने हो भने म चाहिँ धेरै राम्रो दिशा अगाडि बढेको जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्,
भनेको मतलब यो संविधानमाथि सँगसँगै व्यवस्थामाथि
it's a prematured agreement, मेरो भाषामा it's a prematured agreement. र अर्को कुरा नेताहरूले के बुझ्नु पर्यो भने हामी चाहिँ सबै नेताहरू मिल्नुभयो, कङ्ग्रेस, एमाले, माओवादी लगायतको सबै मिल्नुभयो भने पनि जनताका आधारभूत अधिकार डिनाइ गर्ने गरी उहाँहरू मिल्नुभयो भने उहाँहरूले सत्ताबाट हटाउन जनता पछि पर्दैन। हेर्नुहोस्, अब यो हामी चारजना मिल्यौँ सब हुन्छ भन्ने मानसिकताबाट नेताहरू हट्न आवश्यक छ। प्रश्न कहाँनिर हो भने प्रश्न त वास्तवमा यत्रो उपलब्धि मान्छेहरूले कम त्याग गरेर बलिदान गरेर ल्यायो यो, होइन? त्यसैले उहाँहरू चाहिँ यसमा चाहिँ खालि सत्ता प्राप्तिको भर्याङको रूपमा मात्रै बुझ्ने, कन्स्टिट्युसनबाट सत्ता सेक्योर गर्ने कुरा मात्रै बुझ्ने र आधारभूत जनताहरूको अधिकारलाई चाहिँ वास्तै नगर्दै जाने हो भने यो संविधानको रक्षा नहुन पनि सक्छ। फेरि रक्षा हुन हुँदैन। म यो संविधानको रक्षक लडेर, आफूले लडेर 47को पनि लडेर ल्याएको संविधान हो। म त 47को संविधान अन्तर्गत त्यो संविधान ल्याउनुभन्दा पहिलाको आन्दोलनबाट आएको मान्छे हुँ। यसको त कुरै छोडिदिउँ, स्वाभाविक रूपमा यसमा त आउने नै भइयो, होइन? त्यसैले गर्दाखेरि यो अहिलेको जुन खालको गतिविधि छ नि, अहिलेको गतिविधि, अहिलेको त्यो जुन शासन शैली सबैको, फेरि कसैको एउटाको होइन है, कोही कम छैन, सबै यो तरिकाबाट चाहिँ हामी रक्षा गर्न सकिन्छ।
अहिलेकै शासन शैली जसरी गरिरहेका छन् दलहरू, यो ऊ भन्ने छैन, सबैले अथवा आफ्नो पद जोगाउनका लागि जे जे गर्दैछन्, यदि यस्तै रह्यो भने यो व्यवस्था नरहन पनि सक्छ अथवा संविधान नरहन पनि सक्छ।
व्यवस्था यस्तो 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 संविधान र व्यवस्था भन्दा पनि कुरा के हुन्छ भने कुनै फोर्सले ओभरटेक गर्ने हो भने संविधान नरहने त कुरै हुँदैन, किनभने यो संविधान त कसरी जान्छ र? संविधान जाने भने के हो? आवासको अधिकार जाने हो, जनता मान्छ। संविधान जाने भने रोजगारीको अधिकार जाने हो, मान्छ जनता, होइन? संविधान जाँदा सबै चिज जाला नि त, संविधान जाँदा एउटा चिज मात्रै जाँदैन। हेर्नुहोस्, त्यसैले प्रश्न त्यो होइन। प्रश्न के हो भने लिडरहरूले यस्तो अवस्था फेस गर्न नपरोस् र कुनै फोर्स, अझ अस्थिर फोर्स, अझै अझै अस्थिर फोर्सले कब्जा जमाएर उहाँहरूले त दुःख पाउने पाउने, नेपाली जनताले किन यही संविधान अन्तर्गत दुःख पाइरहने हो नि त, अरू केही हुनेवाला छैन, दुःख त यसै अन्तर्गत पाइरहने। अब कमसेकम पनि यी नेताहरूलाई भन्न सकिन्छ, अहिलेका नेताहरूलाई भन्न सकिन्छ, अर्काले त भनेर पनि नसुन्ने मान्छे आउन सक्छ भोलि। अनि भनेर पनि नसुन्ने मान्छे आउँदाखेरि शासन चलायो भने त योभन्दा पनि बौलोटी पारा होला, किन हामीले देखेको छ हेर्नुहोस्, होइन? हिजो कति टेस्ट गरियो भन्नुहोस् त, कति खालको पोलिटिकल सिस्टम हामीले टेस्ट गरिसक्यौँ।
यो संविधान एकदम अन्तिममा चाहिँ यो संविधानमाथि जे जे प्रश्नहरू उठे यसको निवारणको लागि के गर्नुपर्छ दलहरूले? तपाईँले भने जस्तो उनीहरूको प्रवृत्ति चेन्ज गर्नु पर्यो होइन, अरू त के उपाय?
सबभन्दा पहिला उहाँहरूले के गर्नु पर्यो भने जनताले उहाँहरूलाई प्रतिपक्षमा बस्ने जसलाई दिएको छ उसले प्रतिपक्षमा बसिदिनु पर्यो, सत्ता चलाउन सक्ने सत्ता चलाउन दिनु पर्यो कि जसरी पनि सत्ता लिने काममा नलागिदिनु भयो भने मेरो अनुरोध छ, विनम्र हेर्नुहोस् है, साधारण कुरो छ के, यो म यताउति खुराफात गर्छु, म सत्तामा छोडिदिउँ है,
एकदम साधारण कुरो छ यो होइन, तर एउटा दललाई त दिएन नि त फेरि।
ठिक छ। त्यो दुईवटा दल मिल्दाखेरि पनि त अलिकति देख्दाखेरि अलिक मिल्ने किसिमबाट गर्दा भयो हुन्थ्यो नि त। दुइटै मेजर फोर्स भोइसहरू, एउटा सत्ता चलाउने भोइस, अर्को प्रतिपक्षमा बस्नुपर्ने भोइस मिलेर सत्ता चलाउँदाखेरि यो त जेनरली एक्सपेक्टेड होइन, एक्सेप्टेड होइन कि एक्सपेक्टेड, आशातीत, जेनरली आशातीत सिनारियो त होइन नि यो।
अच्छा, त्यो
जेनरली आशातीत के भन्छ, सिङ्गल लार्जेस्ट पार्टीले चाहिँ अरूसँग मिलेर बनाउँछ र जसलाई अपोजिसन उसले अपोजिसनमा बस्छ होइन, अथवा त्योभन्दा अर्को फोर्सले बनाउँछ, त्यो अर्को सिङ्गल त्यो सबभन्दा लार्जेस्ट पार्टीलाई चाहिँ अपोजिसनमा राखिदिन्छ होइन। यहाँ त तपाईँको झन्डै झन्डै 80% जति तपाईँको चाहिँ सत्तामा गयो के, जुन चाहिँ लोकतन्त्र कमजोर हुने सम्भावनाको द्योतक हो।
यो संविधान कोबाट खतरा छ भनौँ भने राजनीतिक दलबाटै तिनकै नेताबाट छ होइन त,
संविधान खतरामा भन्दा पनि खतरामा तपाईँ हामी छौँ कि, संविधान त केही हुँदैन। एउटा कुरा म तपाईँलाई भन्छु, यो संविधान केही हुँदैन, संविधान रहिरहन्छ के, व्यथिति चलिरहन्छ। खतरामा हामी किन छौँ भने हाम्रो तपाईँले व्यवसाय गर्ने वातावरण हुँदैन, मैले व्यवसाय गर्ने वातावरण हुँदैन, विद्यार्थीले पढ्ने वातावरण हुँदैन, नेपाली जनताको अवस्था खतरामा जान्छ कि। त्यो कुरा संविधान त के को खतरामा हुनु नि? There is a constitution, संविधान सभाले बनाएको संविधान हो होइन। अब त्यसलाई चाहिँ कसले हटाउने भन्नु न? त्यसलाई चाहिँ फेरि बहुमत ल्याएर के अरे दुई तिहाई ल्याएर संशोधन गर्ने बाहेक हामीसँग विकल्प छैन।
भने 15 को 19 मा आए जस्तो हुन्छ कि भन्ने हुन्छ नि त।
होइन, त्यो त बेसिक स्ट्रक्चरै चेन्ज गर्दाखेरि हो। बेसिक स्ट्रक्चर चेन्ज हुने नेपालमा त म देख्दिनँ त्यस्तो। बेसिक स्ट्रक्चर चेन्ज गरेर हामी फर्केर फेरि एकदम पछाडि जाउँला त्यस्तो मलाई लाग्दैन। हेर्नुहोस्, खालि यो व्यतिथिहरू बढ्ने चाहिँ म देख्छु।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
आज हामीले संविधान दिवसको संविधान हाम्रो जारी भएको संविधान 9 वर्ष पुरा भएर 10 वर्ष लागेको छ। यही उपलक्ष्यमा संविधान संशोधन लगायतका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा पूर्व कानुन मन्त्री गोविन्द बन्दी। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।